आगामी 2079 जेठ 4 गते स्थानीय तहको चुनाव गर्ने सहमति भएको 5 दिनसम्म पनि सरकारले औपचारिक रूपमा मिति घोषणा गर्न सकेको छैन। निर्वाचन आयोगका पदाधिकारी र प्रधानमन्त्री शेरबहादुर देउवाबीच स्थानीय तहको चुनाव गर्ने सहमति भइसकेको छ। सत्ता गठबन्धनकै अलमलले चुनावको मिति घोषणामा ढिलाइ गर्दा अनेक प्रश्नहरू उब्जिएको छ भने निर्वाचनको तयारी समेत प्रभावित बनेको छ। एक रिपोर्ट। विगत 7 महिनादेखि सत्ताको बागडोर सम्हालिरहेको सत्ता गठबन्धनमा एमसीसीको तरंगले हलचल नै ल्याइदियो। यसको असर स्थानीय निर्वाचनको मिति घोषणासम्म परेको छ। निर्वाचन आयोगका पदाधिकारीलाई गत मंगलबार बालुवाटारमै बोलाएर प्रधानमन्त्री शेरबहादुर देउवाले स्थानीय तहको चुनावबारे छलफल गरेका थिए। आयोगले जेठ 4 गते एकै चरणमा चुनाव गर्न सकिने भन्दै मिति प्रस्ताव गर्दा देउवा सहमत भए र मिति घोषणा गरिहाल्ने वचन समेत दिए। तर बिहिबार नियमित बस्ने मन्त्री परिषदको बैठक समेत बस्न सकेन। निर्वाचन आयोगको प्रस्ताव अघि नै प्रधानमन्त्री देउवाले नेपाली कांग्रेसको बागमती प्रदेश समितिका पदाधिकारीसँग 4 जेठमा चुनाव हुने भन्दै तयारीमा लाग्न निर्देशन दिएका थिए। तर सत्ता गठबन्धनमै चुनावको मिति तोकिहाल्ने विषयमा कुरा मिलिसकेको छैन। कांग्रेस नेताहरूका अनुसार सत्ता गठबन्धनमा औपचारिक छलफल गरेर मिति तोक्ने प्रधानमन्त्रीको तयारी छ।
तपाईँलाई चाहिँ ट्वाक्कै मैले अघि नै भनिहालेँ, कतिपय कुराहरू सरकारका व्यवस्थापन गर्नुपर्ने पनि कुराहरू हुन्छन्। निर्वाचनको मिति घोषणा भइसकेपछि ती कुराहरूलाई व्यवस्थापन गर्न गाह्रो पनि हुनसक्छ र त्यो व्यवस्थापनका पक्षहरूलाई लिएर पनि सरकारका केही समस्याहरू पनि होलान् र त्यसलाई लिएर केही समय अलिकति ढिलो भएको होला। तर जेठ 4 गते नै निर्वाचन हुने भइसकेपछि त्यो विषयमा शङ्का गर्नुपर्ने, त्यो विषयमा आन्दोलन गर्नुपर्ने, त्यो विषयमा मुलुकमा अर्को तहस नहस गर्नुपर्ने, राँकै जुलुस बाल्नुपर्ने के कारण छ?
यता प्रमुख प्रतिपक्ष दल नेकपा एमाले भने सरकारले निर्वाचन मिति घोषणा नगर्नुमा षड्यन्त्र रहेको आरोप लगाइरहेको छ। तत्काल निर्वाचनको मिति घोषणा गर्नुपर्ने जिकिर गर्दै यदि आलटाल गर्ने काम भए सरकार विरुद्ध सडकमा आउने एमालेको चेतावनी छ।
चुनावदेखि भाग्ने सरकार र गठबन्धनलाई परास्त गर्नको निम्ति नेकपा एमाले आन्दोलनको पनि तयारी गरिरहेको छ र सडक र सदन दुवै ठाउँबाट हामी यदि चुनाव घोषणा भएन भने आँधीबेरी सिर्जना गरेर गठबन्धन र सरकार दुवैलाई समाप्त गर्छौँ।
निर्वाचनको मिति तोक्न जति ढिला भयो निर्वाचन आयोगको तयारी भने त्यति नै प्रभावित हुने देखिन्छ। मतदाता नामावली अध्यावधिक, खुला प्रतिस्पर्धाबाट सामग्री खरिद, दात्री निकाय तथा अन्तर्राष्ट्रिय सहायता लिन र अन्तर्राष्ट्रिय पर्यवेक्षक आउने जस्ता विषयमा प्रक्रिया अघि बढाउन समस्या हुन सक्छ।
निर्वाचन कानुनमा व्यवस्था भए अनुसार निर्वाचन व्यवस्थापनलाई सहज तरिकाले व्यवस्थापन गर्नको लागि 120 दिनको समय दिइएको छ। तर अहिले हामीसँग त्यो समय घर्किसकेको छ। अब हामीसँग करिब 100 दिन मात्र बाँकी छ। त्यसैले जति हामीसँग ढिला निर्वाचन मिति घोषणाको समय प्राप्त हुन्छ, त्यति नै निर्वाचन व्यवस्थापनमा चाप र दबाब पर्दै जान सक्ने स्थिति देखिएको छ।
स्थानीय तहको निर्वाचनका लागि सामान्यतया 120 दिन निर्वाचन अवधि आवश्यक पर्ने कानुनी व्यवस्था छ, जबकि सरकार र आयोगबीच समझदारी बनेको जेठ 4 का लागि अब 101 दिन मात्रै बाँकी छ। 90 दिनभन्दा कम समयमा त चुनाव गर्न नसकिने आयोगको भनाइ छ। तर सरकार भने निर्वाचन आचार संहिता लागू हुनु अघि नै आफ्ना नियुक्ति, सरुवा र बढुवाको काम टुङ्ग्याउने रणनीतिमा समेत लागेको छ। राजनीतिक अन्यलका बीच हुन लागेको निर्वाचनलाई स्वार्थ पूर्तिको बहाना बनाउँदा यसको गम्भीर असर पर्नेतर्फ सचेत हुने विषयमा सरकार चुकेको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा गोपाल पङ्गेनीका साथमा टिभी जर्नलिस्ट राजन ढकालको रिपोर्ट।